भारतले गरेको नाकाबन्दी र केही दिन अघि भएको हिमपातको कारण औषधी जिल्लामा पुर्याउन नसकिएको औषधी स्टोरका जिम्मा पाएका यमबहादुर मल्लले बताएका छन्। नेपाल सरकारले 72 प्रकारका औषधिहरू निशुल्क वितरण गर्ने भनिए पनि मुगुमा भने सीमित औषधिहरू मात्र रहेको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख डाक्टर भक्तदेव श्रेष्ठले बताउनुभयो। विभागबाट केही दिन अघि मात्र 2 कार्टुन औषधि आएको डाक्टर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार हिजो आज 30 देखि 40 जनासम्म दैनिक बिरामी आउने गरेका छन्। त्यसमध्ये 6 देखि 10 जनासम्म चिसो, रुघाखोकी, निमोनियाका बिरामी हुने गरेका छन्। हिजो आज जिल्ला अस्पतालमा औषधि नहुँदा गमगढी बजारमा रहेका निजी मेडिकलमा बिरामी जान बाध्य भएका छन्। 10 महिना अघिबाट बिग्रिएर थन्किएको एक्सरे मेसिन अहिलेसम्म मर्मत नहुँदा सामान्य एक्सरे गर्न समेत बिरामीहरू 2 दिन हिँडेर जुम्ला पुगेर महँगो हवाई भाडा तिरी नेपालगञ्ज, सुर्खेत र काठमाडौँ जानुपर्ने बाध्यता छ। अहिले जिल्ला अस्पतालमा एक्सरे गर्न आउने बिरामीलाई सदरमुकाम गमगढीमा रहेको प्रारा अस्पतालमा एक्सरे गर्न पठाउने गरेको भए पनि त्यहाँबाट बेला बेलामा मेसिन बिग्रदा एक्सरे गर्नकै लागि महँगो भाडा तिरेर नेपालगञ्ज, सुर्खेत लगायतका ठाउँमा पठाउने गरेको जिल्ला अस्पताल मुगुका प्रमुख डाक्टर श्रेष्ठले बताउनुभयो।
एक्सरे मेसिन बिग्रेको लगभग 9 महिना जति वैशाखदेखि बिग्रेको, हालसम्म पनि नबनेको अवस्थामा छ। हामीले बिचमा एक्सरे यो वैशाखमा बिग्रिने बित्तिकै हामीले खबर गरेका थियौँ र माथिबाट जेठ असार टिममा चाहिँ एकजना मान्छे आएर हेरेर जानुभएको थियो र उहाँले चाहिँ अब केही सामान ल्याएर बन्छ भनेर जानुभएको थियो। हामीले त्यो सामान ल्याएर पनि टेस्ट गऱ्यौँ, हालसम्म अब त्यो ल्याएर पनि नचलेको अवस्थामा रहेको छ। बिचबिचमा हामीले माथिल्लो निकायमा अनुरोध गर्ने क्रम जारी नै छ। त्यो जारी गर्दाखेरि अब यो दुर्गमको ठाउँमा माथि यहाँबाट आउनलाई जानलाई समस्या छ, बजेटको अभाव भएको छ भन्ने पनि माथिबाट बुझिएको छ। र हाम्रो यो एक्सरेको अभाव भएको कारणले गर्दाखेरि एक त अस्पताल विकास समितिको आम्दानीको स्रोतमा धेरै कमी आएको छ भने अर्को चाहिँ बिरामीहरूलाई पनि धेरै मर्का परेको छ। मुगु जस्तो दुर्गम ठाउँमा सानो एउटा एक्सरे गर्नको लागि मात्रै पनि अब नेपालगञ्ज जस्तो रिफर गर्नुपर्ने ठाउँमा हाम्रो यो बिरामीहरूले दुःख भोगिरहनु भएको छ।
उहाँका अनुसार 10 महिनादेखि बिग्रिएको मेसिन मर्मत गर्नका लागि स्वास्थ्य विभाग आपूर्ति शाखामा मौखिक र लिखित जानकारी गराएको भए पनि अहिलेसम्म मर्मतका लागि जानकारी नआउँदा मेसिन थन्काउन परेको हो। कार्यालयमा 2 जना डाक्टरको दरबन्दी भए पनि अहिले जिल्लामा एकजना मात्र डाक्टर भएकोले सेवा समेत प्रभावित बनेको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।